Hello and नमस्ते everyone, welcome to Learning English। नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको यो क्लासमा हामीले अंग्रेजी बोल्नको लागि बेसिक वर्डको प्र्याक्टिस गर्नेछौँ, जुन तपाई अंग्रेजी सुरुवात गर्दाखेरि नै तपाईले जान्नु एकदमै आवश्यक छ। यसको प्रयोग जान्नु पर्यो, यसलाई सेन्टेन्समा कसरी प्रयोग गर्ने त त्यो पनि जान्नु पर्यो। ओके, सो तपाईलाई भिडियोलाई एन्डसम्म नै हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला है त। सुरु गरौँ, let's get started. So पहिलो वर्ड छ एम। एमको अर्थ हुन्छ हुँ र छु। कुनै पनि तपाईले नेपाली वाक्यमा हुँ र छु एन्डमा, नेपाली वाक्यको लास्टमा अन्तिममा चाहिँ हुँ र छु भनेर आउँछ, त्यति बेला त्यो अंग्रेजी वाक्यमा चाहिँ के प्रयोग भएको हुन्छ त? एम प्रयोग भएको हुन्छ। ओके, जस्तो म सन्चै छु, I am fine. Okay, म खुसी छु, I am happy. म विद्यार्थी हुँ, I am a teacher, हैन? सो नेपाली वाक्यमा हुँ र छुको प्रयोग भएको छ, त्यसको लागि हामीले अंग्रेजी वाक्यमा चाहिँ एमको प्रयोग गर्ने। सेन्टेन्सको स्ट्रक्चर के हुन्छ त? Subject plus am plus other word. Other word भनेको वाक्यमा अब्जेक्ट। ओके, यो भयो पोजिटिभ सेन्टेन्स। यसको अब म होइन भन्नु पर्यो, म होइन, म छैन, म सन्चो छैन, मलाई सन्चो छैन, अथवा म विद्यार्थी होइन, हैन, म गरिब होइन, म धनी होइन, यस्ता प्रश्नहरू होइन भन्न पनि नेगेटिभ वेमा पनि हामी बोल्ने गर्छौँ। सो त्यसको लागि तपाईँले फेरि के प्रयोग गर्ने त? एम नटको प्रयोग गर्ने। Structure subject plus am not plus other word. Rule के हुन्छ त? जहिले पनि सब्जेक्ट भनेको एमसँग आई मात्रै प्रयोग हुन्छ। ओके, सब्जेक्ट भनेको I, am अनि अदर वर्ड है त। एक्जाम्पल हेरौँ। म एक शिक्षक हुँ भनेर बोल्नु पर्यो भने I am a teacher. अब नेपाली वाक्यमा हुँ आएको छ, त्यसको लागि हामीले एम त प्रयोग गर्नु पर्यो। आईसँग जहिले पनि एमको प्रयोग हुन्छ। सब्जेक्ट I वाक्यमा छ भने एमको प्रयोग हुन्छ। ओके, सो अदर वर्ड भनेको के हो त? अ टिचर, शिक्षक, एउटा शिक्षक, I am a teacher. अब म त्यही वाक्यलाई तपाईँले नेगेटिभमा म शिक्षक होइन भन्नु पर्यो भने चाहिँ एकदमै इजी वे छ, I am not a teacher, I am not a teacher. Okay, तपाईँले त्यो पोजिटिभ सेन्टेन्स बनाउन जान्नुभयो भने नेगेटिभ त एकदमै इजी नै हुन्छ। ओके, यो पनि तपाईँले जान्नु पर्यो है त। अर्को हेरौँ, आर। आर भनेको छन्, हुन्। यो फेरि धेरैको लागि बताउनु पर्यो भने चाहिँ एकजनाको आईको लागि चाहिँ म भनेर बोल्दा तपाईँले आईको प्रयोग गर्ने, एमको प्रयोग गर्ने, हैन? अब उनीहरू छन्, तिमी छौ, तिमी हौ जस्ता कुराकानी गर्नुको लागि चाहिँ आरको प्रयोग गर्ने। Subject plus are plus other word. Are not नेगेटिभमा बनाउनु पर्यो भने चाहिँ आर पछाडि चाहिँ हामीले not add गर्ने, छैनन्, होइनन्। Subject plus are not plus other word. अब सब्जेक्टमा के के आयो भने चाहिँ हामीले आरको प्रयोग गर्ने त यु, हैन? You are, we are, they are र बहुवचनसँग चाहिँ आरको प्रयोग गर्ने। ओके, इक्जाम्पल हेरौँ। उनीहरू शिक्षक हुन्, they are teachers, they are teachers. उनीहरू शिक्षक होइनन् बोल्नु पर्यो, they are not teacher, they are not teachers. Okay, उनीहरू शिक्षक होइनन्। अर्को छ वाजको प्रयोग। वाजको प्रयोग पास्टमा हुन्छ। यसको अर्थ हुन्छ थियो, थिए, भयो, भए भन्ने अर्थ लाग्छ। म यस्तो थिएँ भन्नु पर्यो, म शिक्षक थिएँ, हैन? I was a teacher. अब अहिले तपाईँ शिक्षक हुनुहुन्न, तर पास्टमा तपाईँ चाहिँ हुनुहुन्थ्यो। म थिएँ, म शिक्षक थिएँ, म बिजनेसम्यान थिएँ, I was a businessman, हैन? तपाईँले भन्न सक्नुहुन्छ नि। त्यसको लागि तपाईँले चाहिँ वाजको प्रयोग गर्ने, subject plus was plus other word. अब नेगेटिभमा म थिएन भन्नु पर्यो भने चाहिँ वाज नटको प्रयोग गर्ने। अब कुन कुन सब्जेक्टसँग चाहिँ हामीले वाजको प्रयोग गर्ने त? Subject I, he, she, it र कुनै पनि नाम सिङ्गुलर। ओके, एउटा नामसँग चाहिँ वाज र वाज नटको प्रयोग गर्ने। ओके, जस्तो म लेखक थिएँ बोल्नु पर्यो, he was a writer, I was a writer, है त।
म भनेको त आई हो नि त, हैन? त्यसको लागि तपाईँले I was a writer, म लेखक थिएँ। ऊ त्यहाँ थियो, he was there. हीसँग पनि वाजको प्रयोग हुन्छ। उनी त्यहाँ थिइन् बोल्नु पर्यो, she was there. Ram त्यहाँ थियो भन्दाखेरि पनि Ram was there. Okay, so I, he, she, it र नेम सब्जेक्टमा छ भने चाहिँ वाजको प्रयोग गर्ने। ओके, म लेखक थिएन बोल्नु पर्यो, I was not a writer. I was not a writer. ऊ त्यहाँ थिएन, he was not there. He was not there. अर्को छ वर। वर भनेको चाहिँ थियो, थिए, यो धेरैको लागि चाहिँ, बहुवचनको लागि चाहिँ हामीले वरको प्रयोग गर्छौँ। यसको अर्थ वाज र वरको अर्थ सेम नै हो, यो पास्ट टेन्समै प्रयोग हुन्छ, हैन? तर चाहिँ तपाईँले चाहिँ सब्जेक्टमा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ कुन सब्जेक्टसँग चाहिँ वाजको प्रयोग गर्ने, कुनसँग चाहिँ वरको प्रयोग गर्ने। ओके, सो थिएनौ, थिएनन् भन्नु पर्यो भने चाहिँ वर not नेगेटिभको लागि चाहिँ। यसमा सब्जेक्ट चाहिँ के के हुनु पर्यो त वरको प्रयोग गर्नको लागि? You, we र दे हुनु पर्यो र प्लुरल हुनु पर्यो है त। राम एन्ड सीता दुईटा एकैचोटि बोल्नु पर्यो भने चाहिँ वरको प्रयोग हुनु पर्यो। ओके, राम एउटा मात्रै प्रयोग गर्दाखेरि चाहिँ वाजको, राम एन्ड सीता भनेर बोल्नु पर्यो भने चाहिँ वरको प्रयोग गर्ने। ओके, सो सब्जेक्टमा तपाईँले you, we र दे छ भने चाहिँ के को प्रयोग गर्ने त? वरको प्रयोग गर्ने, वर नटको प्रयोग गर्ने। तिमी अभिनेता थियौ, you were an actor. You were an actor. तिमी अभिनेता थिएनौ, you were not an actor. You were not an actor. Okay, so हामीले के जान्यौँ त? एमको प्रयोग जान्यौँ, आरको प्रयोग जान्यौँ, वाज र वरको प्रयोग जान्यौँ। यो एकदमै बेसिक कुराहरू हो जुन चाहिँ तपाईँले यस्तो हो, यस्तो छन्, हुन् भन्नको लागि चाहिँ हामीले प्रयोग गर्छौँ। अर्को छ ह्याभ। ह्याभको प्रयोग चाहिँ हुनु, राख्नु र सँग छ। केही कुरा हुनु, जस्तो तपाईँलाई टाउको दुख्नु हैन, तपाईँको स्वास्थ्यमा चाहिँ समस्या हुनु, त्यो कुराहरू बताउँदाखेरि तपाईँसँग के के कुराहरू छ त हैन, त्यो बताउँदाखेरि आफूसँग भएका कुराहरू बताउनको लागि चाहिँ ह्याभको प्रयोग हुन्छ। यो प्रेजेन्टमा प्रयोग हुन्छ, मसँग यस्तो छ, मलाई यस्तो भएको छ भनेर बोल्दाखेरि चाहिँ। सो ह्याभको प्रयोग चाहिँ सब्जेक्ट I, you, we र देसँग प्रयोग हुन्छ। सो सेन्टेन्सको स्ट्रक्चर फेरि के हुने भयो त? Subject plus have plus object. So सब्जेक्टमा तपाईँले I, you, we र दे भयो भने चाहिँ ह्याभको प्रयोग गर्ने। I have a headache. I have a headache. मेरो टाउको दुखेको छ। Okay, I have a headache. They have a car. उनीहरूसँग एउटा कार छ। They have a car. We have an idea. We have an idea. हामीसँग एउटा विचार छ। We have an idea. Okay, र अर्को छ ह्याज। र तपाईँले के बुझ्नु पर्यो त? ह्याज र ह्याभको अर्थ सेम नै हुन्छ, तर यसको सब्जेक्ट अनुसार चाहिँ फरक हुन्छ। सो आईसँग कुन कुन सब्जेक्ट, सरी, ह्याभसँग चाहिँ कुन कुन सब्जेक्ट परेको हुन्छ हामीले जान्यौँ। अब तपाईँले ह्याजसँग चाहिँ सेन्टेन्समा he, C, it र नेम अथवा सिङ्गुलर नाउनसँग चाहिँ हामीले के प्रयोग गर्ने त? ह्याजको प्रयोग गर्ने। सब्जेक्ट के के हुने भयो त? He, C, it र नेम सिङ्गुलर नाउन। ओके, सँग चाहिँ ह्याजको प्रयोग हुने भयो। He has a car. He has a car. उसँग एउटा कार छ। He has a car. Sita has a scooty. Sita has a scooty. सीतासँग एउटा स्कुटी छ। She has a headache. She has a headache. उनको टाउको दुखेको छ। Okay, she has a headache. उनको टाउको दुखेको छ। सो हामीले ह्याज र ह्याभको प्रयोग पनि जान्यौँ। अब जानौँ ह्याडको प्रयोग। ओके, सो ह्याडको प्रयोग चाहिँ सँग थियो भन्ने हुन्छ, जुन तपाईँले बितेको समयमा मसँग यस्तो थियो, मलाई यस्तो भएको थियो हैन, सो बोल्ने गर्छौँ। त्यसको लागि हामीले के प्रयोग गर्ने त? ह्याडको प्रयोग गर्ने। र तपाईँले चाहिँ सबै सब्जेक्टसँग नै जति पनि ह्याज र ह्याभसँग चाहिँ जति सब्जेक्टहरू थिए ती सबै सब्जेक्टलाई चाहिँ हामीले ह्याडसँग प्रयोग गर्छौँ। जस्तो सब्जेक्टमा चाहिँ हामीले के के I, you, we, they, he, she, it र नेमसँग चाहिँ ह्याडको प्रयोग गर्न सक्छौँ। ओके, तपाईँले यसमा छुट्याएर प्रयोग गर्नु परेन किनकि ह्याज र ह्याभमा त फरक फरक छ, त्यसमा तपाईँले ध्यान दिनु पर्यो। तर ह्याडसँग चाहिँ सबै सब्जेक्ट नै प्रयोग हुन्छ। Okay, I had a car, मसँग एउटा कार थियो। उसँग एउटा कार थियो बोल्नु पर्यो, he had a car. उनीसँग एउटा गाडी थियो, she had a car, हैन? सो भएको कुरा यस्तो थियो भन्दाखेरि ह्याडको प्रयोग गर्ने। They had a big house. They had a big house. उनीहरूको ठुलो घर थियो। उनीहरूको ठुलो घर थियो। They had a big house. अहिले छैन, हैन? तर पहिला चाहिँ थियो, उनीहरूको घर ठुलो थियो भन्न सकिन्छ नि त। They had a big house. We had no choice. We had no choice. हामीसँग कुनै विकल्प थिएन। We had no choice. Okay? र अर्को छ have to. Have to भनेको कुनै पनि काम गर्नु छ, हैन, गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ परेको हुन्छ। जस्तो म जानुपर्छ, मैले खानुपर्छ, तिमीले पढ्नुपर्छ, हैन, यस्ता कुराकानी गर्ने गर्छौँ। त्यसको लागि have टुको प्रयोग गर्ने। र subject plus have to plus भर्बको first form अनि अब्जेक्ट हुन्छ यसको सेन्टेन्सको स्ट्रक्चर। अब सब्जेक्टमा चाहिँ के के आउनु पर्यो त have टुको प्रयोग हुनको लागि? I, we, you र दे हुनु पर्यो। ओके, म जानुपर्छ, I have to go. I have to go. उनीहरूले अध्ययन गर्नुपर्छ, they have to study. They have to study. मैले काम गर्नै पर्छ, I have to work. I have to work. Has to, has टुको पनि सेम प्रयोग हुन्छ। यसमा पनि के हो त, तपाईँले सब्जेक्टको ख्याल गर्नु पर्यो। सब्जेक्ट चाहिँ के के हुनु पर्यो त has to प्रयोग हुनको लागि? He, she, it र नेम। उनले सिक्नुपर्छ, she has to learn. She has to learn. ऊ जानै पर्छ, he has to go. He has to go. तिनले अध्ययन गर्नै पर्छ, she has to study. She has to study. र अर्को छ had to. Had to भनेको गर्नु थियो, गर्नु पर्यो, गर्नु पर्थ्यो, गर्नै पर्यो, जुन पास्टको कुरा भयो। पास्टको कुरा चाहिँ मलाई यस्तो गर्नु पर्यो, उसलाई यस्तो गर्नु पर्यो, हैन, भनेर बोल्दाखेरि चाहिँ परेको हुन्छ। र ह्याड टुसँग चाहिँ सबै सब्जेक्टको नै हामीले प्रयोग गर्न सक्छौँ। हामीले पर्खनु पर्यो, we had to wait. We had to wait. उसलाई जानै पर्यो, he had to go. He had to go. मैले दिनहुँ चिया बनाउनु पर्थ्यो, I had to make tea every day. I had to make tea every day. मैले दिनहुँ चिया बनाउनु पर्थ्यो, I had to make tea every day. Okay, so यो हामीले के हो त ह्याड टुको प्रयोग पनि जान्यौँ, जुन हामीले आफ्नो डेली लाइफमा प्रयोग गर्न सक्छौँ, हैन। जुन बितेको छ, मलाई यस्तो गर्नु पर्यो, मैले मेरो कोठा सफा गर्नु पर्यो, मैले खाना पकाउनु पर्यो, हैन, मलाई त्यहाँ जानु पर्यो जस्ता कुराहरू गर्दाखेरि चाहिँ यसको प्रयोग हुन्छ। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो, नयाँ कुरा सिक्नुभयो, बुझ्नुभयो भने चाहिँ लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। नयाँ साथी आउनुभएको छ, पहिलोपटक च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि कुनै पनि नयाँ आउने भिडियो पहिलो नोटिफिकेसन तपाईँकोमा आओस् है त। Thank you so much for watching.